सबैलाई जय मसीह। म जोन सामसङ राई। केही वर्ष अगाडि मैले एउटा गीतको किताब बनाएको थिएँ, स्वर्गीय धुन। धेरैजनाले मन पराइदिनु भयो, धेरैजनाले सहयोग गर्नुभयो र धेरै मण्डलीहरूमा आज प्रयोग पनि गरिरहनु भएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको सहयोग र प्रार्थनाको लागि। र तपाईँहरूको मण्डलीमा, सङ्गतिमा सहयोग पुग्न सकेको होस् भनेर यो स्वर्गीय धुन गीतको किताबलाई मैले वेबसाइट पनि बनाउने कोसिस गरेको छु, ताकि तपाईँहरूले अनलाइन एक्सेस गर्न सक्नुभएको होस् भनेर। यसको वेबसाइटको नाम swargiyadhun.com राखेको छु मैले, जो म तपाईँहरूलाई देखाउन गइरहेको छु। swargiyadhun.com तपाईँले ब्राउजरमा टाइप गर्न सक्नुहुन्छ। swargiyadhoon.com, swargiyadhun.com enter गरेँ मैले, यस्तो प्रकारको आउँछ। र कोरसमा क्लिक गर्नुभयो भने स्वर्गीय धुन गीतको किताबमा भएको कोरसहरू आउँछ। सङ्ग्समा क्लिक गर्नुभयो भने गीतको किताबको गीतहरू आउँछ। उदाहरणको लागि सङ्ग्समा क्लिक गरेँ मैले। यसरी सङ्ग्समा क्लिक गर्नुभयो भने गीतहरू आउँछ। स्वर्गीय धुनको किताबको गीत नम्बर अनुसार गीतहरू आउँछ, 1, 2, 3, 4। अलिकति गाह्रो कुरो चाहिँ के छ भने 150 गीत खोज्नु पर्यो भनेदेखि पुरा स्क्रोल गर्नुपर्ने हुन्छ। तर त्यसलाई समाधान गर्नको निम्ति मैले काम गरिरहेको छु। कन्टेन्टमा जानुपर्ने हुन्छ। दुवै कोरसको कन्टेन्ट फाल्टै छ, सङ्ग्सको कन्टेन्ट फाल्टै छ र कन्टेन्टमा चाहिँ तपाईँले नम्बर मात्रै पाउनुहुन्छ। उदाहरणको लागि सङ्ग्समा जाउँ। अब 150 गीत तपाईँहरूलाई चाहियो भनेदेखि 150 नम्बरमा तपाईँले डाइरेक्ट क्लिक गर्नुभयो भनेदेखि 150को गीत पाउनुहुन्छ, पुरा स्क्रोल गरिरहनु पर्दैन। तर अहिले अभाग्यवश मैले कम्प्लिट गरिसकेको छुइनँ र यहाँनिर लिङ्क छैन। यदि लिङ्क छ भने हात देख्नुहुन्छ तपाईँहरूले, यहाँ छैन र यसको लिङ्क मैले बनाइसकेको छुइनँ र म बनाउँदैछु र म बिस्तारै बनाइसक्नेछु। उदाहरण देखाउनको लागि मैले 1को लिङ्क बनाएको छु। 1मा क्लिक गर्दाखेरि लिङ्क आउँछ। हात आयो भनेदेखि चाहिँ अलरेडी त्यसको लिङ्क छ। जस्तै कि हात आयो, 1मा मैले क्लिक गर्दाखेरि 1 नम्बरको गीत आउनेछ। यहाँ हेर्नुहोस्, 1 नम्बरको गीत यहाँनिर यसरी आयो। र यो वेबसाइट बनाउनुको एउटा उद्देश्य चाहिँ के भने अरू अन्य पनि धेरै क्रिस्चियन नेपाली गीतहरूको, नेपाली क्रिस्चियन सङ्ग्सहरूको वेबसाइट अरू पनि छ, अरू पनि मैले प्रयोग गरेको हुँ। र मेरो अनुभवमा हाम्रो मण्डलीको एउटा ग्रुप च्याट छ र ग्रुप च्याटमा हामीले गीत सिक्दा वा गीत गाउँदा यसरी स्न्यापसट गरेर, विशेष गरेर फोनबाट स्न्यापसट गरेर हामी सेयर गर्छौँ। र त्यसको केही गाह्रो कुराहरू आयो, कुनै अलिकति क्लियर नभएको, कुनैको अक्षरहरू क्लियर नभएको, कुनैको चाहिँ तलदेखि माथिसम्म जोडिने भएको, होइन? जस्तै 1 नम्बरको गीतलाई स्न्यापसट गर्दाखेरि यसरी 2को तल आएको, यस्तो केही कुराहरूको समस्या या गाह्रो भोग्नु पर्यो। र त्यो अनुभवले चाहिँ मैले यो बनाउन चाहेको हुँ। जस्तै कि तपाईँले उदाहरणको लागि 3 नम्बरको गीतलाई तपाईँले स्न्यापसट गर्नु पर्यो भने आफ्नो मोबाइलमा 3 नम्बर सफासँग तपाईँले स्न्याप गर्न सक्नुहुन्छ, किनकि 3 र 2को बिचमा ग्याप छ र 3 र 4को बिचमा पनि ग्याप छ र तपाईँहरूको मोबाइलको स्क्रिनमा यो लाइनदेखि यहाँ माथिसम्म यति मात्रै तपाईँले सफासँग स्न्यापसट गर्न सक्नुहुन्छ। र यहाँनिर व्हाइट ब्याकग्राउन्ड पनि छ अनि जहाँसम्म स्पेलिङहरू पनि एकदमै सच्याउने कोसिस गरेको छु। यदि कहीँ अझै पनि मिस्टेक्स, त्रुटिहरू छन् भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म त्यसलाई सच्याउने कोसिस गर्नेछु। कोरस फाल्टै छ अनि गीतहरू फाल्टै नै राखिएको छ। अनि मैले अघि भने जस्तो कन्टेन्ट तपाईँले एकैचोटि कन्टेन्टमा गएर नम्बरलाई क्लिक गर्न सक्नुहुन्छ। जस्तै सङ्गतिमा ल आज हामी उदाहरणको लागि 80 नम्बरको कोरस गाउँ भनेर भन्यो भनेदेखि अब तपाईँहरूले कोरस हो कि सङ हो, गीत हो, त्यसको कन्टेन्टमा गएर तपाईँले डाइरेक्ट त्यो नम्बरलाई तपाईँले क्लिक गर्न सक्नुहुन्छ, होइन? कुन नम्बर तपाईँलाई चाहिएको छ डाइरेक्ट त्यो नम्बरमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ अनि त्यो गीत या कोरसलाई पाउन सक्नुहुन्छ। यहाँ मैले दुईवटा कुरा थपेको छु, एउटा एल्बम, अर्को कभर। एल्बम भनेको चाहिँ यदि स्वर्गीय धुनको गीतको किताबमा भएका कुनै पनि किताबहरू ओरिजिनल भर्जनमा छ, रेकर्ड भइसकेको छ भने तिनीहरूलाई खोजेर यहाँ राख्ने कोसिस गर्नेछु म, अहिले कम्प्लिट भएको छैन। र यदि कुनै गीतहरू ओरिजिनल भर्जन छैन, पहिला रेकर्ड भएको छैन र कसैले कभर गरेका छन् भने त्यो कभर भर्जनलाई म यहाँ राख्ने कोसिस गर्नेछु। र यो यसको उद्देश्य चाहिँ, एल्बम र कभर राख्नुको उद्देश्य चाहिँ स्वर्गीय धुनको गीतको किताबमा भएको कुनै पनि गीतहरू हामीलाई आउँदैन, हामीलाई थाहा छैन भनेदेखि यो अलरेडी रेकर्डेड भर्जनमा छ या कभरमा छ भने त्यो सुनेर हामीले सिक्न सक्छौँ र हाम्रो मण्डलीमा सिकेर अरूलाई पनि सिकाउन सक्छौँ र गाउन सक्छौँ। त्यो उद्देश्यले चाहिँ मैले यो एल्बम र कभर राखेको हुँ। तपाईँहरूलाई कुनै पनि कमेन्ट छ भने, मलाई सुझावहरू छ भने मलाई कमेन्ट र सुझाव गर्न सक्नुहुन्छ। र यो भिडियो फेरि पनि हेरिदिनु भएको लागि धन्यवाद। सब्सक्राइब गरिदिनु भयो भने आभारी हुनेछु। धन्यवाद।